कुकुर बिरालाले पनि अङ्ग्रेजीमै खोकिरहेका हुन्।
दुई कौडीको जजले जानेन।
घटिया र वाहियात सोच चाहिँ तपाईँको लाग्यो मलाई। बुढो मान्छे, तपाईँको हात कसरी त्यस्तो भयो भने भन्यो भने त्यसलाई बुल्ली भन्दो रहेछ, एसल्ट भन्दो रहेछ।
जजले चाहिँ उहाँलाई अलिकता शारीरिक विषयको बारेमा चाहिँ क्वेसन सोधेको भनेर चाहिँ एकदमै
प्रश्न सोध्न पाउँछ, तर कुन प्रश्न कतिखेर सोध्नुपर्छ भन्ने चाहिँ
उहाँ कति राम्ररी आइरहनु भएको थियो। पहिलो प्रश्न नै उहाँको जुन डिसेबल एउटा हात उहाँको अलिकति त्यस्तो कुरा थियो, त्यही विषयमा सोधेका।
प्रश्न चाहिँ कतिखेर सोध्ने, कसरी सोध्ने भन्ने कुरा थियो।
उहाँले के बोल्नुभयो भन्दा पनि मलाई the way she asked her question र
अमेरिकामा कुकुर बिरालाले पनि अङ्ग्रेजीमै खोकिरहेका हुन्।
मिस नेपालको विषयमा सबैले भिडियो बनाए, तर सबैभन्दा घटिया र वाहियात सोच चाहिँ तपाईँको लाग्यो मलाई। बुढो मान्छे, तपाईँलाई मैले त्यो नजरले हेरेकै थिइनँ के। तपाईँले हरेक कुरा नेपालमा घटेको घटनाहरूलाई अमेरिकासँग तुलना गर्नुहुन्छ। ल, त्यो पनि ठिकै छ। अमेरिकामा कसैले ह्यान्डिक्यापलाई सुरुमै प्रश्न सोधेर तपाईँको हात कसरी त्यस्तो भयो भन्यो भने त्यसलाई बुल्ली भन्दो रहेछ, एसल्ट भन्दो रहेछ, 50 मिलियन डलरसम्म तिर्नु पर्दो रहेछ। ल, ठिकै छ। तपाईँले चाहिँ त्यो हाम्रो नेपाली चेली जजलाई होइन कति साह्रो के के भन्नुभएको छ क्या। कहिले पागल भन्नुहुन्छ, कहिले रिहाबमा राखेर निक्लेको भन्नुहुन्छ, कहिले एडिक्ट भनिदिनुहुन्छ, अनि त्यतिकै भएन भने हात सात काटिदिनु पर्ने पनि भनिदिनुहुन्छ, अझै भएन खुट्टा ढोगाउनु पर्ने भन्नुहुन्छ। तपाईँलाई चाहिँ यति गरे बापत कति जरिवाना हुन्छ होला, तपाईँलाई के के केस लाग्छ होला के? मान्छेहरू होइन ठाउँमा पुगेर अलिक बुढो हुँदैमा अलिकति विद्वान हुन्छन् जस्तो लाग्थ्यो, होइन रहेछ के। तपाईँलाई देखेर त्यस्तो लाग्दै लागेन। तपाईँको सोच त लास्टै घटिया लाग्यो क्या मलाई। तपाईँ र त्यो नेताहरूमा केही कमी नै छैन क्या। भिड कता जान्छ त्यस्तै अनुसारले बोलिदिने, अनि त्यहाँदेखि अलिअलि माया पाइदिने होइन। ठ्याक्कै त्यो माथि माथि कुर्सीमा बसेको बाहुनहरू छन् नि, तपाईँ पनि बाहुनै होला हुन त, ठ्याक्कै तपाईँ र त्यो बाहुनहरूमा केही कमी नै छैन क्या। सबै कुरा सही पनि हुँदैन, सबै कुरा गलत पनि हुँदैन। यो कुरा पनि त्यस्तै हो क्या, यो बिचमा छ क्या यो कुरा। मलाई लागेको कुरा यही हो। हस् त, धन्यवाद।
प्रश्न सोध्यो भनेर उसको आलोचना भएको होइन कि, तर जुन प्रश्न चाहिँ कतिखेर सोध्ने, कसरी सोध्ने भन्ने कुरा थियो, जुन चाहिँ दुई कौडीको जजले जानेन। प्रश्न सोध्न पाइन्छ होइन, प्रश्न त सोध्न पाइन्छ नि, तर कुन प्रश्न सोध्ने, कति बेला सोध्ने, कुन इन्टेन्सनले सोध्ने र कसरी सोध्ने भन्ने कुरा पनि त होला नि। सुरुमा आउने बित्तिकै उसको कमजोरी देखाइदिने, उसलाई तल गिराइदिइहाल्ने, यस्ता बोल्ने तमिज नभएका दुई कौडीका जजहरू यसरी जज गर्न बसेका छन्। सुरुमै कमजोरी देखाइदिने हो, त्यसरी मान्छेको कन्फिडेन्स लो भएन। त्यो जो प्रतिस्पर्धी जो जानुभएको थियो त्यहाँ, उहाँ चाहिँ सक हुनुभएको छ क्या उहाँको प्रश्न सोधेर, हँ के सोध्दैछ यसले भनेर। उसले एक्सपेक्टै नगरेको, उसले सोच्दै नसोचेको क्वेसन सोधिदियो कि। उसलाई आफ्नो म कमजोर छु भन्ने हिसाबले ऊ गएको छैन नि त त्यहाँ प्रतिस्पर्धी भएर। उसलाई आफ्नो कमजोरी नै थाहा छैन, अथवा उसले आफ्नो कमजोरी सोचेकै छैन। अनि के गर्यो अगाडि जज, के हो तिम्रो हात किन यस्तो भयो, सुरुमै त्यस्तो सोधिदिने। यो प्रश्न सोध्यो भनेर उसको आलोचना भएको होइन कि, तर जुन प्रश्न चाहिँ कतिखेर सोध्ने, कसरी सोध्ने भन्ने कुरा थियो, जुन चाहिँ दुई कौडीको जजले जानेन, त्यही भएर विवाद भएको नि।
सुन्दरता भनेको के हो त? सुन्दरताको परिभाषा चाहिँ पहिला सुरुमा चाहिँ यो ब्युटी पेजेन्टका जजहरूलाई सिकाउने बेला भयो क्या। तपाईँहरू पहिला सिक्नुहोस् सुन्दरता भनेको के हो भनेर, होइन? अनि मात्रै जज बनेर अरूलाई जज गर्नुहोस्। यो अहिले तपाईँहरूले भिडियो चाहिँ देखिरहनु भएको होला, अहिले निकै भाइरल भएको छ। उहाँ कति राम्ररी आइरहनु भएको थियो, कन्फिडेन्स देखिरहनु भएको थियो, तर उहाँलाई पहिलो प्रश्न नै उहाँको जुन डिसेबल एउटा हात उहाँको अलिकति त्यस्तो कुरा थियो, त्यही विषयमा सोधेका। त्यो कुराले उहाँलाई कति अलिकति इमोसनल भए जस्तो, अनकम्फर्टेबल भए जस्तो, कन्फिडेन्स चाहिँ लो भए जस्तो गरेर एन्सर दिनुभयो क्या। उहाँले उहाँको जुन राम्रो पक्ष हो त्यो राम्रो पक्षको बारेमा सोध्नुपर्छ नि त, होइन र? मान्छे बडी स्ट्रक्चरले मात्रै डिसेबल हुन्छ र? कति मेन्टली पनि डिसेबल हुन्छ, होइन? कति अब डराउने खालको डिसेबल पनि हुन्छ, त्यसलाई पनि डिसेबलै भन्नु पऱ्यो नि त। कोही स्टेजमा जाने बित्तिकै डराउँछन्, आत्तिन्छन्, हो त्यो कुराहरू चाहिँ सोध्छन् र सोध्दैन नि त। तर जुन कुरा देखिएको छ बाहिर हो त्यो कुरा मात्रै सोध्छन् क्या। अनि तपाईँहरू ब्युटी पेजेन्टमा जज गरेर बस्नुहुन्छ, होइन? बाहिरी कुरा मात्रै राम्रो हो त सुन्दरता भनेको, होइन र? अनि कहिले सोधेको छ मेकअप किन लाउनुहुन्न, होइन? मन लाग्दैन त मेकअप लाउन नपाइयो र, होइन र? त्यो ब्युटी पेजेन्टभरि नै मेकअप लाउँदिनँ म भन्न पनि त पाइयो नि त। मान्छे के मेकअपले मात्रै सुन्दरता हुने हो र, होइन र? मेरी आमाले कहिले पनि मेकअप गर्दिनन्, उनलाई थाहा पनि छैन मेकअप भनेको के हो भनेर। तर म संसारकै सबैभन्दा सुन्दर छोरी मान्छे भनेको मेरी आमालाई देख्छु। यो गलत हो त?
होइन नि त। आफ्नै आमा त मेकअप बिना पनि आफूलाई त संसारकै सबैभन्दा सुन्दर लाग्छ नि त, अति प्रिय लाग्छ नि त, होइन र? के हाम्रो आमा चाहिँ त्यसो भए सुन्दर होइन र? होइन र? यो कस्तो खालको यो सो हो क्या, होइन र? जहाँ चाहिँ एउटा सुन्दरतालाई चाहिँ, होइन, एउटा मान्छेको बडी स्ट्रक्चरले, होइन, मान्छे कालो छ कि गोरो छ कि कस्तो गरिरहेछ हो, त्यो कुराले जज गरिन्छ क्या। कसले कति मेकअप लगाएको छ, एट्र्याक्टिभ देखेको छ कि छैन, होइन? सुन्दरता भनेको के हो त? मान्छेमा नलेज हुनु पर्यो, ज्ञान हुनु पर्यो, आफू राम्रो हुनुको साथसाथै अरूलाई पनि राम्रो देख्न सक्नु, अरूलाई पनि राम्रो बाटोमा हिँडाउन सक्नु, त्यो नै सुन्दरता होइन? पोजिटिभ कुराहरू राख्नु, होइन र? कुनै एउटा छोरी मान्छेले, होइन, मेकअप गर्न जान्दैन, उसलाई मेकअप मन पर्दैन, तर उनले राम्रो विचार राख्छिन्, होइन, उनले अरूलाई राम्रो कुरा सिकाउँछिन्, होइन, नराम्रो कुरा सोच्दिनन्, सधैँ पोजिटिभ बाटोमा हिँड्छिन्, पोजिटिभ कुराहरू सिक्छिन् र अरूलाई सिकाउँछिन् भनी उनलाई सुन्दरता भन्ने कि नभन्ने, यो कुरो चाहिँ बताइदिनु पर्यो क्या। र अर्को गल्ती चाहिँ हाम्रो पनि छ क्या। त्यो कुन गल्ती भन्दा चाहिँ यो जज गर्ने ठाउँ हो क्या। त्यही भएर यस्तो ब्युटी प्याजेन्टहरूमा चाहिँ नजाँदै राम्रो हो क्या। किनकि तपाईँहरू जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, होइन, जो छोरी मान्छेहरू हुन्छ, तपाईँहरू त्यहाँ नजाँदैमा चाहिँ तपाईँहरूको सुन्दरता चाहिँ नहुने होइन क्या। तपाईँहरूले कुनै न कुनै प्लेटफर्म चाहिँ, ठाउँ चाहिँ पाउनुहुन्छ। त्यो ठाउँ हो जहाँनिर चाहिँ तपाईँहरूले जुन मेकअपहरू युज गर्नुहुन्छ, जुन लुगाहरू युज गर्नुहुन्छ, ती सबै स्पोन्सरवालाहरू हो, जसले चाहिँ पैसा तिरेर, होइन, त्यो प्रोडक्टहरूलाई अगाडि ल्याउनको लागि, मार्केटिङ गर्नको लागि युज गरिरहेछन् क्या, होइन र? नभए त्यो मार्केटिङ होइन भने त्यो कुराहरू किन त्यो जुन जुन ब्रान्डको लुगाहरू त्यहाँनिर युज हुन्छ, प्रोडक्टहरू युज गर्छ, जसले धेरै पैसा खर्च गर्यो त्यही कुराहरू ल्याइन्छ, होइन? एउटा मान्छेलाई युज गरेर, होइन, यो मार्केटिङ गरिरहेछ नि त, होइन र? सुन्दरताको नाममा चाहिँ व्यापार बिजनेस भइरहेछ यो। यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएर तपाईँसँग क्षमता छ, ट्यालेन्ट छ, तपाईँसँग हार्डवर्किङ गर्ने एउटा क्यापेसिटी छ, होइन, तपाईँसँग कन्फिडेन्स छ, आत्मविश्वास छ भने चाहिँ यस्तो सोहरूमा तपाईँहरू गइरहनै पर्दैन क्या। किनकि यस्तो सोहरूले चाहिँ तपाईँहरूलाई सधैँ राम्रो तरिकाले लान्छ भन्ने होइन। निकै कन्ट्रोभर्सीहरू पनि आइसक्यो नि त, ब्युटी पेजेन्टको नाममा धेरै कुराहरू भइसक्यो, होइन? कति छोरी मान्छेहरूलाई हेरेसमेन्ट पनि गरियो, होइन, नराम्रो कुराहरू गरिएको भनेर कति न्युजहरू आएको छ, भोग्नेलाई थाहा छ नि त यो कुराहरू त। त्यही भएर यो ब्युटी पेजेन्टमा चाहिँ मेरो यो चाहिँ व्यक्तिगत विचार हो, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ, यस्तो कुराहरूमा चाहिँ नजाँदै राम्रो, जहाँ चाहिँ तपाईँहरूलाई जज गरिन्छ र तपाईँ आफै स्वयं जज हुन गइरहनु भएको छ क्या। तपाईँले आफ्नो ब्युटीलाई, होइन, तपाईँ आफू जे जस्तो हुनुहुन्छ त्यो राम्रो हुनुहुन्छ, सुन्दर हुनुहुन्छ र आफूलाई जज गर्न तपाईँहरू किन जानुहुन्छ, होइन र? तपाईँहरू यदि राम्रो हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, तपाईँसँग कन्फिडेन्स छ, गर्ने क्षमता छ भने तपाईँहरूले जहाँ गएर जसरी पनि आफूलाई एक्सप्लोर गर्न सक्नुहुन्छ, होइन, आफूलाई उतार्न सक्नुहुन्छ। यस्तो सोहरूमा तपाईँहरू गइरहनु पर्छ भन्ने छैन। जज साँच्चै जजै हुँदो रहेछ क्या। यस्तो तरिकाले पनि जज गरिन्छ, यस्तो तरिकाले क्वेसन सोधिन्छ, होइन र? तपाईँहरूलाई चाहिँ यो विषयमा चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्नु होला र भिडियो चाहिँ तपाईँहरूलाई मनपर्छ भने चाहिँ सेयर पनि गरिदिनु होला। हुन्छ, धन्यवाद।
मिस नेपाल कन्ट्रोभर्सी, जुन जज त्यहाँ हुनुहुन्छ र उहाँले जस्तो कुरा गर्नुभएको छ, अनि it's not the first time people are talking bad about her. Miss नेपालमा पार्टिसिपेट गर्नुभएको एक्स पार्टिसिपेन्ट्सहरूले पनि उहाँको बारेमा, उहाँको बिहेभियरको बारेमा, उहाँको एटिट्युडको बारेमा, उहाँको नेचरको बारेमा धेरै कुराहरू त गर्नुभएको हुन्छ इन्टरभ्यूहरूमा, होइन? उहाँको म फर्दर हेर्थेँ कि त्यस्तो त्यस्तो कमेन्ट्सहरू आइसकेपछि के चाहिँ रहेछ त भनेर, अनि उहाँको एक दुईवटा क्लिप्सहरू हेऱ्यो, अनि त्यो इन्टरभ्युजहरूमा उहाँको जुन लाइक उहाँले के बोल्नुभयो भन्दा पनि मलाई the way she asked her question र the way she presented herself नै मलाई कस्तो, it was not necessary क्या। लाइक हुन्छ नि, त्यो जजको ठाउँमा बसेको छ, people are nervous, होइन? अनि त्यो फर्स्ट एक्सपिरियन्स हुन्छ, अनि the way she asks question, मलाई त त्यो उसले के एक्ज्याक्टली के भन्यो भन्ने कुरा भन्दा पनि पहिल्यैदेखि है, म पहिल्यैदेखि हेरिरहेको हुन्थेँ। अनि इन्टरभ्यूमा क्वेसनहरू सोद्धाखेरि जुन एउटा एटिट्युडको साथ सोध्ने, लाइक हम्बल भएर, लाइक काम भएर, why confidence जहिले एरोगेन्ट हुनुपर्छ भन्ने लाइक कहिलेदेखि यो कल्चर आयो, I do not know, होइन? अनि त्यो जुन एटिट्युडका साथ उहाँले क्वेसनहरू सोध्नुहुन्छ नि, मलाई त्यो क्वेसन सोद्धा पनि like first thing we'll be asking you भनेर त्यो क्वेसन सोद्धा पनि त्यो वर्डसँग भन्दा पनि the way she asks this क्वेसनसँग मलाई प्रब्लम थियो कि वाइ त्यो लेभल अफ ओभर कन्फिडेन्स, त्यो लेभल अफ एटिट्युड किन जरुरी छ? त्यही कुरालाई हम्बल भएर सोधेको भए, अलिकति इम्प्याथी राखेर त्यो क्वेसन फर्स्टमै गरेको भए पनि सायद यस्तो धेरै लाइक हुन्छ नि नराम्रो सुनिँदैन थियो होला। You know, right, like what question we'll be asking you first about the ह्यान्डको बारेमा भन्दिनँ एक्चुली। लाइक सिरियसली, लाइक फर्स्टमा उहाँलाई सोध्न मन भएको भए पनि, like, can you describe what have the story behind it, anything, like what happened? I'm really curious. यसरी सोद्धा पनि हुन्थ्यो त। त्यो एटिट्युड छ नि त्यो, it's so unnecessary thing and I think she needs to like humble अलिकति, and I don't know what she thinks of herself. अनि त्यो I just don't know. I don't know why people with such characteristics are there in that place.
नेपालमा चाहिँ एकजना को बारेमा चाहिँ एकदमै धेरै कन्ट्रोभर्सी चाहिँ आएको छ अहिले, होइन? जुन चाहिँ जजले चाहिँ उहाँलाई अलिकता शारीरिक विषयको बारेमा चाहिँ क्वेसन सोधेको भनेर चाहिँ एकदमै सामाजिक सञ्जालमा आलोचनाहरू एकदमै धेरै व्यापक छ, होइन? अब एउटा कुरा भन्ने हो भने चाहिँ खासमा त्यो प्लेटफर्म, त्यो जुन प्लेटफर्म छ त्यसमा चाहिँ प्रतिस्पर्धा गर्न पाउने चाहिँ कस्ता व्यक्तिले हो त आखिर? के त्यस्तो व्यक्तिले गर्न नपाउने हुन पर्यो, होइन? यदि त्यस्तो व्यक्तिहरू, सबै खालको व्यक्तिहरूले चाहिँ त्यहाँ प्रतिस्पर्धा गर्न पाउने, आफ्नो बौद्धिकता क्षमता देखाउन पाउने हो भने चाहिँ त्यस्तो व्यक्ति जाँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ व्यवहार एटलिस्ट चाहिँ नर्मल मान्छेको जस्तो हुनु पर्यो नि त आखिर, होइन? अब त्यो कारणले गर्दाखेरि चाहिँ अब कसैलाई सहानुभूति त्यहाँनिर त्यस्तो ठाउँमा, त्यो जज गर्ने ठाउँमा गएर उसको बौद्धिकताको कुराहरू चाहिँ मापन गर्ने हो उसको, होइन? सबै कुराहरू हेर्ने एउटा जज भइसकेपछि त त्यो केही क्वालिटी भएर त्यहाँ पुग्या होला नि त, होइन? अब त्यहाँ गएर उसको क्वेसन चाहिँ फर्स्ट क्वेसन नै उसको त्यो जुन शारीरिक अवस्थाको बारेमा सोध्नु चाहिँ खासै उचित चाहिँ होइन, होइन? अब त्यो सोधिहालेर त्यति ठुलो त्यो भूमण्डलै त्यो कुनै त्यो पृथ्वी नै उल्टिने खालको जस्तो पनि होइन, होइन? तर खासमा चाहिँ एटलिस्ट चाहिँ त्यो क्वेसन चाहिँ सुरुमै त्यसरी चाहिँ नउठाएको भए चाहिँ हुन्थ्यो भन्ने चाहिँ एउटा कुरा हो, होइन? त्यो भएर पनि चाहिँ अब त्यस्तो व्यक्ति त्यो प्लेटफर्ममा त्यहाँ पुग्दाखेरि चाहिँ खासमा उनीहरूलाई चाहिँ त्यस्तो खालको सहानुभूति, होइन, तपाईँ बिचरा या ऊ भन्दा पनि अलिकता चाहिँ नर्मल मान्छेको जस्तो व्यवहार गरेर, होइन, एउटा प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा चाहिँ नर्मल अथवा अलिकता केही भन्ने नै हुँदैन नि त, नर्मल हिसाबले लिनु पर्यो सबै खालको मान्छेले गर्ने हो भने चाहिँ, होइन? त्यो जस्तो लाग्छ मेरो विचारमा चाहिँ, होइन? अब तपाईँको आफ्नो आफ्नो विचार हो, होइन? त्यही भन्न लागेको म। Thank you.
प्रश्न सोध्न पाउँछ, तर कुन प्रश्न कतिखेर सोध्नुपर्छ भन्ने चाहिँ हाम्रो नेपालको जजहरूलाई जानकारी हुँदैन। त्यही भएर चाहिँ आजको दिनमा यो रचना गुरुङ भन्ने जजलाई चाहिँ मानिसहरूले आलोचना गरिरहेको छ क्या।
मैले एउटा भिडियो अट्याच गर्नेवाला छु, होइन? त्यो भिडियो हेरेपछि अनि फेरि आइल बी ब्याक है त। त्यो भिडियो हेर्नुहोस् है त।
To be born with from them.
And we're really happy that you're here. And everybody in this hall, I think Roshni deserves a great round of applause. So,
Thank you so much.
सुन्नुभयो, देख्नुभयो होला नि यो फर्स्टको भिडियो, होइन? सो एभ्री टाइम टिकटक खोल्दाखेरि चाहिँ यही मिस नेपाल 2025को यो कन्ट्रोभर्सल भिडियो आएको छ, आएको छ, आएको छ, आएको छ एकदमै, होइन? अनि मैले चाहिँ के रहेछ त यो पुरा भिडियो जान्न पर्यो, कस्तो रहेछ त भनेर मैले युट्युबमै गएर सर्च गरेर हेर्दाखेरि त्यसपछि त्यो मैले यो भेटाएँ क्या। मैले टिकटकमा यो कसैले पोस्ट गरेको भेटाइनँ, किनभनेदेखि अब यस्तो अब त्यस्तो कन्ट्रोभर्सल कुरा चलिरहेको बेलामा मान्छे जस्ट एउटा सानो क्लिप निकालेर टिकटकमा हालेर त्यसबाट, होइन, मान्छेले हजारवटा टिकटक बनाउन भ्यायो होला। तर यो इन्साइट चाहिँ के हो यो भिडियोको, यो फुल भिडियो के हो भनेर मलाई कसैले हेरे जस्तो चाहिँ मलाई लागेन, होइन? त्यही भएर चाहिँ मैले यो भिडियो चाहिँ it's very important, मान्छेले हेर्नु पनि भनेर चाहिँ मैले यो भिडियो एड गर्नको लागि बाध्य भएँ, होइन? सो हामी चाहिँ होइन कति कुराले होइन उहाँलाई बुली गरियो, उहाँलाई चाहिँ हुन्छ नि उहाँलाई नराम्रो तरिकाले हेरियो भनेर चाहिँ एकदमै धेरै नराम्रो टिकटकहरू मैले देखिरहेँ होइन। तपाईँलाई रियली लाग्छ यो भिडियोलाई उहाँले यो उहाँको त्यो हुन्छ नि त्यो उसलाई एकदम नराम्रो तरिकाले लिएको जस्तो तपाईँलाई लाग्छ त? उहाँले बुलिङ गरे जस्तो लाग्छ त? लाग्दैन नि होइन। होला उहाँले फर्स्ट क्वेसन चाहिँ बनाउनु त्यसलाई it was a little uncomfortable for sure होइन। उहाँले जस्तो अरू नर्मल कन्टेस्टेन्टहरूलाई जसरी क्वेसन सोध्नुहुन्थ्यो त्यसरी क्वेसन सोधेर स्टार्ट गरेको भए that will be really better होइन। अफकोर्स त्यो सबैलाई लाग्नु स्वाभाविकै छ, तर उहाँको इन्टेन्सन वाज रियली प्योर होइन। त्यो पनि हामीले याद गर्नु पऱ्यो नि त, त्यो पनि हामीले बुझ्नु पऱ्यो नि त। उहाँले बडी सेमिङ गरेर, उहाँले बुली गरेर, उहाँले कुनै पनि कुरा गरेर त्यो फर्स्ट क्वेसन निकालेको होइन, which is really clear होइन। तपाईँले पुरा भिडियो हेर्नुभयो भनेदेखि यस्तो यस्तो कुराहरूलाई हामीले एकदमै नेगेटिभिटीमा लगेर टु मच होइन, एउटा सानो क्लिपको भरमा एउटा 100वटा हामीले भिडियो बनाउन चाहिँ सक्यौँ, तर वाट्स इनसाइड भनेर हामीले बुझ्न चाहिँ चाहेनौँ होइन। किन हामी नेगेटिभिटीलाई यति धेरै फिड गरिरहेछौँ? किन नेगेटिभिटीलाई यति धेरै हामीले चाहिँ हुन्छ नि अटेन्सन दिइरहेछौँ होइन? यति धेरै लाइक कमेन्ट चाहिँ त्यस्तोमा कुरामा किन आउँछ होइन? I think it's very important यो सोसियल मिडियालाई चाहिँ कसरी युज गर्ने, कुन तरिकाले युज गर्ने भन्ने कुरा चाहिँ हामी अहिलेको यङ जेनेरेसनहरूले चाहिँ बुझ्न एकदमै जरुरत छ है। मान्छेलाई टिकटक खोल्दाखेरि, फेसबुक खोल्दा, what ever YouTube खोल्दाखेरि चाहिँ केही कुरा सिक्नको लागि, केही इन्फर्मेटिभ होस् ल फनै होस्, फनको रूपमा पनि लिन सकिन्छ होइन। एउटा फनको टिकटक त एउटा फन गर्ने एउटा प्लेटफर्म पनि हो भने इन्फर्मेटिभ पनि हो एकदमै होइन। हामीले अहिले धेरै कुरा जान्ने बुझ्ने भनेको, सुन्ने लर्न गर्ने भनेको टिकटक एकदमै फर्स्ट एप बनिसक्यो होइन। तर हामी नेगेटिभिटीमा किन दौडिन्छ? जस्ट because एउटा भ्युज बढ्नको लागि, एउटा फलोवर्सको लागि, त्यति मात्र हो त सोसियल मिडिया? त्यतिको लागि मात्र हामी युज गर्छौँ त? हामी किन राम्रो कुराको लागि युज गर्न सक्दैनौँ? यो भिडियो किन कसैले पनि हाल्नु भएन होइन? Which is एकदमै क्लियरली देखिन्छ होला उहाँले फर्स्ट क्वेसन बनाउनु माइट बी रङ होइन। उहाँले सायद कुन इन्टेन्सनले सोध्नुभयो, के भयो, मेबी यो चाहिँ अडियन्सले बुझ्न जरुरी छ, जान्न पनि जरुरत छ उहाँलाई को हात के भएको रहेछ होइन, कि एक्सिडेन्ट हो कि इन्सिडेन्ट हो कि होइन, बाई बर्थ नै हो कि भनेर उहाँलाई बुझ्नको लागि त्यो क्वेसन सोध्नुभयो होला। तर उहाँको इन्टेन्सन नराम्रो थिएन भनेदेखि हामीले यसलाई पोजिटिभ रूपमा किन लान सकेनौँ? किन हामीले नेगेटिभ रूपमा लग्यौँ? हामीले बुली भनेर उहाँलाई नाम पनि दियौँ होइन, हामीले के के भन्न भ्यायौँ, तर के हो त कुरा भनेर हामीले यति पनि बुझ्न सक्दैनौँ। हामी 100वटा टिकटक बनाउन सक्छौँ, 10वटा भिडियो बनाएर, हजारवटा भिडियो बनाएर हामी पोस्ट गरेर उहाँलाई, उहाँ जो जज हुनुहुन्छ उहाँलाई चाहिँ बुली गर्न सक्छौँ भनेदेखि एक्चुअल बुली के हो, त्यो बुलिङको मिनिङ पनि हामीले बुझ्नु जरुरत छ नि होइन। कसलाई बुली गर्नु, बुली भनेको चाहिँ ह्युज वर्ड, त्यत्तिकै हामी सिम्पल वेमा युज नगरौँ त्यो वर्डलाई होइन। अनि त्यसपछि हामीले एक्चुअली भन्ने हो भने हामीले जजलाई चाहिँ बुली गरिरहेछौँ होइन। एक्चुअली जजलाई चाहिँ हामीले बुली गरिरहेछौँ, उहाँले त्यो कन्टेस्टेन्टलाई बुली गरेको होइन होइन। तपाईँ क्लियरली देख्न सक्नुहुन्छ यदि फुल भिडियो हेर्नुभयो भने होइन। उहाँले त, त्यो जजले त त्यो कन्टेस्टेन्टलाई त प्रेज गरिरहनु भएको छ होइन, उहाँलाई एकदमै ब्रेभ भनेर उहाँले क्ल्याप गरिरहनु भएको छ भनेदेखि होइन, I don't see anything wrong होइन। हामी किन त्यसलाई देख्दैनौँ? हामी किन रङ वेमा लिइरहेछौँ? हामी अहिलेको जेनेरेसन, अहिलेको यो हुन्छ नि यो हामी यो यङ जेनेरेसनहरूले चाहिँ किन यस्तो यस्तो कुराहरूलाई चाहिँ धेरै एटेन्सन दिएर भ्युज लाइक किन दिन्छौँ होइन? I think we should stop doing that. नेगेटिभिटीलाई views दिने, कमेन्ट गर्ने, लाइक गर्ने चाहिँ हामीले स्टप गरेनौँ भनेदेखि I think यो सोसियल मिडिया चाहिँ एकदमै रङ वेमा जाँदैछ होइन। हामीले चाहिँ एकदमै केयरफुल भएर हेर्न, बुझ्न, चलाउन चाहिँ जरुरत छ होइन। सबै कुरालाई नेगेटिभिटीमा नलिउँ, केही पोजिटिभिटीलाई पनि अलिकति ठाउँ दिउँ होइन। पोजिटिभिटी पनि लिएर आऊँ। त्यो भिडियोमा नेगेटिभिटी केही पनि छैन। फर्स्ट क्वेसन सोध्नु might be little bit uncomfortable, but her intention was really clear and pure. Why don't we say that होइन? सो या, सो यही नै हो मेरो कुरा चाहिँ। नेगेटिभिटीलाई मात्रै धेरै प्रचार प्रसार गरेर ठुलो ह्युज डिल नबनाउँ होइन। त्यसभित्र के पोजिटिभ छ भन्ने कुरा पनि हामीले बुझ्न एकदम it's very important भनेर मलाई लागेर चाहिँ भिडियो बनाएको।
अहिले चलिरहेको कन्ट्रोभर्सी, मिस नेपालको कन्ट्रोभर्सीको कन्क्लुजन कुरा गरौँ होइन। एक्चुली यो सबै भएको चाहिँ अलिकति क्वेसन डबल गरेर सोधियो होइन। त्यो क्वेसन डबल गरेर सोद्धा सोध्दै चाहिँ जजले चाहिँ बुझ्नु पर्थ्यो कि अलिकति यो क्वेसनको एन्सर चाहिँ अब पार्टिसिपेन्टले दिन खोजिरहेको छैन भन्ने कुरा एक किसिमले साइकोलोजिकली पनि रिड गर्न सक्नु पर्थ्यो। अब त्यो क्वेसनलाई स्किप गरेर अर्को क्वेसन सोधेर अनि त्यो पर्टिकुलर जुन जजले जान्न खोजिरहेको अथवा बुझ्न खोजिरहेको, देखाउन खोजिरहेको कुरा चाहिँ लास्टमा पछि सोधेर ल thank you भनेको भएदेखि त्यो कन्ट्रोभर्सी हुँदैन थियो, होइन? अब रेगुलर रूपमा दुईचोटि क्वेसन सोधेर पनि अझै फेरि नेपालीबाट पनि सोधेर हातमा चाहिँ के हो भनेर समथिङ अब बताऊ भनेर भनिसके चाहिँ पार्टिसिपेटलाई भन्न त मन थिएन, एकदमै मनै थिएन कि पार्टिसिपेटलाई भन्न मन थिएन। उसलाई त्यो कुरा चाहिँ देखाउन मन थिएन होला सायद। उसलाई चाहिँ अरू नै आफ्नो कुनै ट्यालेन्ट उसले प्रस्तुत गर्न खोजिरहेको जस्तो फिल भयो क्या मलाई चाहिँ, होइन, उसको बिहेभियर देख्दाखेरि। किनभने दुईचोटिको क्वेसनलाई उसले नेग्लेक्ट गरिदियो, होइन? अनि पछि जब उसले एन्सर भन्नु पर्यो नि, अनि भन्नु पर्दाखेरि चाहिँ उसलाई अलिकति कस्तो डोमिनेट फिल भयो के पार्टिसिपेटलाई चाहिँ। किन भन्दाखेरि उसले आफ्नो फिजिकल डिजेबिलिटीको बारेमा चाहिँ उसलाई सो अप गर्नु थिएन, उसलाई आफ्नो ट्यालेन्टको बारेमा सो अप गर्न गएको हो उहाँ चाहिँ। किनभने त्यो प्रष्ट देखिन्छ क्या उहाँको त्यो फेस रिडिङ गर्दाखेरि, होइन? उसलाई त्यो आफ्नो कमी कमजोरी देखाउन थिएन कि आफ्नो भएको ट्यालेन्ट देखाउन थियो, तर सुरुमै क्वेसन त्यो आइदियो र यहाँ कुरा बिग्रियो, यहीँनिर कुरा बिग्रियो। पार्टिसिपेटले पनि क्वेसनलाई नेग्लेक्ट गरिदियो सुरुमा र क्वेसनको एन्सर दिन चाहेन। जजले तिनचोटि चारचोटि क्वेसनलाई नेपालीबाट इङ्ग्लिसबाट सोध्या सोधै गर्नुभयो, उसले एन्सर भन्नुपर्ने बाध्यता भयो। अनि यहाँनिर के आयो, जज र पार्टिसिपेटको बिचमा आयो, कार्यक्रमको बिचमा आयो। यहाँ हामी नेपाली जनताहरू, होइन, उनीहरूलाई चाहिँ अनि के भयो त, उनीहरू इमोसनल एट्याचमेन्टमा यो कुरा लग्यो, पर्यो। कतिको बच्चाहरू त्यही किसिमको बच्चाहरू हुन्छ, कतिको आफ्नो बच्चाहरू थियो होला, होइन, उनीहरूलाई झन् पीडा भयो के, कति यही क्वेसन सोधिरहेको भन्ने उसले एकदम इमोसनली लिइदियो क्या मनबाट, होइन? अनि नेगेटिभ भिडियो बनाउन सुरु भयो। त्यहाँपछि अब के भयो सबैलाई थाहा छँदैछ, होइन? सबैले आफ्नो आफ्नो पक्षमा बोलिराखेको छ। तर मैले भन्नुपर्दा चाहिँ यहाँनिर कुरा बिग्रेको अलिकति कोअर्डिनेसनमा हो। जजले पनि त्यो क्वेसन दोहोऱ्याएर सोध्नु हुँदैन थियो र पार्टिसिपेटले पनि नदोहोऱ्याएर क्वेसन उसले बुझिसकेको थियो सुरुमै, त्यही पनि आफ्नो कमजोरी नभनौँ कि अर्थात् चाहिँ, तर उसलाई पनि के थाहा त सुरुमा त्यही नै क्वेसन हो कि भन्ने कुरा पनि त्यो पनि त कन्फ्युज थियो नि थिएन त, होइन? तर पछि हातै यो हातको बारेमा देखाऊ भनिसकेपछि नै कुरा बिग्रियो हो खासमा चाहिँ, होइन? त्यो जजले त्यहाँसम्म पुग्दाखेरि तेस्रो चोटिमा नेपालीबाट हातमा चाहिँ तिम्रो हातको बारेमा चाहिँ देख भन भनेर चाहिँ त्यतिसम्म पुग्दाखेरि जजले सोचिसक्नु पर्यो, किन जज एकदमै अलिकति एज वाइज पनि उहाँ एकदमै ठुलो हो, अब एज पनि धेरै एजको मान्छे, अनि फेरि अर्को चाहिँ एकदम अब एक्सपिरियन्स पर्सन, होइन, धेरै वर्षदेखि फेरि यही फिल्डको पर्सन, एकदमै एक्सपिरियन्स पर्सन भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो काममा, जस्तो लाइभ प्रोग्राममा चाहिँ काममा मात्रै नभएर चाहिँ एउटा सिचुएसनल ह्यान्डल गर्न सक्ने क्यापेसिटी पनि हुनुपर्छ कि जजमा, होइन? त्यहाँ अलिकति सिचुएसन बिग्रिएको कारण नै यही हो, होइन? जजले स्टप गरिदिएको भए, एन्सर क्वेसनै स्टप गरेर अर्को क्वेसन राखिदिएको भए त केही पनि हुँदैन थियो, होइन? अब पार्टिसिपेटले पनि सुरुमै एन्सर गरिदिएको भएदेखि केही पनि हुँदैन। ब्रेभ भएर गर्ने कुनै पनि एन्सर। अब त्यो लाइभ प्रोग्राममा अर्थात् जुनसुकै प्रोग्राममा, मिस नेपाल जस्तो एकदमै यो त ठुलो प्लेटफर्म हो, होइन? मिस नेपाल जस्तो प्रोग्राममा गइसकेपछि आफू कमजोरी लुकाउँछु भनेर पनि पार्टिसिपेटले सक्दैन, होइन? त्यो चाहना पनि राख्नु हुँदैन पार्टिसिपेटले। र जजले पनि सोधिदिन्छ, अब फ्रेङ्कली कस्तो कस्तो क्वेसन सोधिदिन्छ, तर त्यही कस्तो अब राम्रो नराम्रो सबै क्वेसनलाई चाहिँ, होइन, समाजमा इफेक्ट नपर्ने गरी, कुनै व्यक्ति विशेषलाई इफेक्ट नपर्ने गरी चाहिँ उसले त्यो पार्टिसिपेटले चाहिँ ट्रिकी तरिकाले सबैलाई चित्त बुझ्ने किसिमले राम्रो एन्सर दिन जसले सक्छ ऊ नै मिस नेपाल हुने हो नि त, होइन? कार्यक्रमको फर्मेट अनुसार। र अनि जजले नि सोधिन्छ नि क्वेसन त, होइन? तर पार्टिसिपेटले पनि के गर्नु पर्यो त, अब त्यसलाई चाहिँ ट्रिकी भएर अलिकति दिमाग लगाएर त्यसलाई सर्ट एन्ड स्विट किसिमले कसैलाई नै ह्याम्पर नहुने किसिमले चाहिँ त्यो एन्सर गर्न सक्नु पर्थ्यो, होइन, पार्टिसिपेटले पनि। अब त्यो पार्टिसिपेटले एन्सर दिएन, जजले क्वेसन सोधा सोधै भयो, होइन? लास्टमा फेरि हात हात भनेर देखाइसकेपछि कुरा झन् बिग्रियो, सबैलाई रिस उठ्यो, होइन? त्यो भएको चाहिँ यही हो, ठ्याक्कै सिचुएसन नमिलेर हो। र सिचुएसन ह्यान्डल गर्ने भन्ने पार्टिसिपेटले त गर्दैन पक्कै पनि, होइन? पार्टिसिपेटलाई त त्यो कुराको मतलबै हुँदैन, थाहा मतलबै हुँदैन, किनभने आफू राम्रो हुनुपर्ने हुन्छ नि त्यहाँ त, होइन? आफ्नो सो अप गर्नुपर्ने हुन्छ त्यहाँ पार्टिसिपेटले। तर जज हो कि मेन कुरा भनेको जज। र जजले चाहिँ सिचुएसन वाइज चाहिँ मैले यो कार्यक्रमलाई चाहिँ कन्ट्रोभर्सीमा पार्न दिनु हुँदैन। पार्टिसिपेट लाई कुन क्वेसन सोध्ने, के क्वेसन सोध्ने, कति बेरसम्म सोध्ने र कुन क्वेसन पहिला सोध्ने, कुन क्वेसन पछि सोध्ने र माहौल कस्तो भइरहेको छ, माहौल बिग्रिन नदिनको लागि चाहिँ जजको हातमा हुन्छ। त्यसैले एकदम क्यापेबल जज भएर पनि अलिकति सिचुएसन बिग्रियो होइन। अब त्यो सिचुएसनले गर्दा यो सबै कन्ट्रोभर्सीहरू उठेको हो। खासमा अब त्यस्तो धेरै ठुलो कुरा पनि थिएन, तर अब लाइभ कार्यक्रममा चाहिँ एकदमै प्रोग्राम कोअर्डिनेटरहरू र जजेसहरूले चाहिँ प्रोग्रामलाई चाहिँ कसरी पोजिटिभ वेमा लाने र पोजिटिभ तरिकाले चाहिँ प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ एकदम व्यापक यो चाहिँ छलफल गरेर र यसलाई चाहिँ अझै धेरै सिक्दै सिक्ने, अझै धेरै इन्टरनेसनल लेभलकोमा के हुन्छ, कसो हुन्छ, कसरी हुन्छ होइन भनेर अझै ट्रेनिङ लिन पर्ने र अझै नै प्र्याक्टिसमा आउनुपर्ने चाहिँ कुराहरू यहाँ अझ बढी देखियो कि कन्ट्रोभर्सी नहोस् भन्नको लागि चाहिँ। र अब कन्ट्रोभर्सी पनि भइ नै हाल्यो। यो मैले आफ्नो व्यक्तिगत कुराहरू भनेको हो होइन। जे त्यो कार्यक्रम हेर्दा, त्यो क्लिप्सहरू हेर्दा होइन, जे हामीले सोच्छौँ अर्थात् हामीलाई जे लाग्छ, जे देख्छौँ होइन, आफ्नो आफ्नो विचार भन्ने हो। अब कसैलाई यो विचारसँग सहमत नहुन पनि सकिन्छ होइन। त्यो मैले देखेको विचार हो, मेरो विचार हो। त्यसैले आफ्नो विचार, सबैजनाले आफ्नो आफ्नो विचार भनि नै राखेको छ होइन। त्यही क्रममा मैले पनि भनिराखेको छु। मन पराइदिनु होला।